साथीहरू नमस्कार है।
नमस्कार।
नमस्कार। मेरो अफिसमा आज तीनजना विशेष अतिथिहरू आउनुभएको छ। यहाँ काशीनाथ देवकोटाजी हुनुहुन्छ। नमस्कार काशीजी। र यतातिर हुनुहुन्छ सुनिल कार्कीजी र यतातिर हुनुहुन्छ अर्जुन लामाजी। नमस्कार है। Thank you for coming here होइन। यहाँले गरेको कुरा चाहिँ छ नि हजुर, जुन आगोबाट सेफ्टी, जुन ग्यास सिलिन्डरदेखि लिएर होइन दुर्घटना हुने, त्यसलाई न्यूनीकरण गर्नुको लागि यहाँहरूले मेरो विद्यालय गेटवे एकाडेमीमा आज 22 गते मङ्सिरको 2082 सालमा चाहिँ अवेरनेस गर्छु भनेर आउनुभएको थियो। एक्ज्याक्टली तपाईँहरूले पाउनुभएको कुरा के हो अर्जुनजी, थोरै सेयर गरिदिनुहोस् न।
हाम्रो चाहिँ के हो भन्दाखेरि यो घरेलु आपत्ति व्यवस्थापन तथा जोखिम न्यूनीकरण सम्बन्धी हाम्रो यो कार्यक्रम हो।
हजुर।
आज विज्ञान प्रविधिको उच्चतम विकासले मानिसको जीवन सहज त बनायो, तर सजग भएन।
बनायो, हजुर।
जसले गर्दाखेरि धेरै घटना दुर्घटनाहरू जीवनमा घट्ने गर्छ।
हजुर।
जसले जनधनको क्षति हुने गर्छ होइन।
हजुर।
त्यो क्षति हुनुको पछाडि ल्याक अफ नलेज, मतलब अज्ञानता, होइन, बेवास्ता।
अज्ञानता हजुर।
त्यो कारणले गर्दाखेरि जीवन अमूल्य छ होइन। जीवनलाई सङ्घर्ष र सफलताले मात्रै पुग्दैन, सुरक्षाले सजाउनुपर्छ।
बाब्रे,
त्यसको लागि विज्ञान प्रविधि चलाउन जान्नुपर्छ होइन, सजाउनु पर्यो, चलाउन पनि जान्नु पर्यो।
सुरक्षाले सजाउनु पर्यो। तपाईँको नारा चाहिँ मिठो लाग्यो हजुर काशीजी।
राम्रो छ सरको नारा चाहिँ, राम्रो छ, राम्रो छ।
राम्रो छ नारा होइन, नारा सर्टकट नारा अर्जुनले व्यक्त गर्दै हुनुहुन्छ होइन। हजुर
अनि अब जस्तो घर घरमा जुन आगलागी भइरहेको छ, त्यो आगलागी नियन्त्रण सम्बन्धी हामीले जनचेतनामूलक कार्यक्रम निःशुल्क विगत 10-12 वर्षदेखि यो पस्कँदै आइरहेका छौँ, ताकि सबै नेपाली जनताको जनधन जोगियोस् होइन भन्ने हाम्रो मुख्य उद्देश्य हो।
हजुर हजुर हजुर। यो तपाईँको ग्यास सिलिन्डरसँग रिलेटेड मात्रै हो कि अन्य कुराहरू पनि छन् यसमा?
ग्याससँग पनि रिलेटेड हो, किनकि घरभरिको सबभन्दा खतरा भनेको नै ग्यास सिलिन्डर हो। आज प्रयोगमा सहजता सरलता भए तापनि ज्ञान शून्यता कारणले यस्ता घटनाहरू हुने गर्छन् र ज्ञान हुन जरुरी छ होइन।
हजुर, हुनु जरुरी छ।
जब ज्ञान उच्च हुन्छ अनि जीवन बच्छ भन्ने हाम्रो अभियान हो सर।
हजुर, अभियान हो। हजुर, यहाँको के छ धारणा हजुर काशीजी यस सम्बन्धी?
हामीले खास गरी चलिरहेका छौँ, तर सुरक्षालाई हामीले एकदम नजरअन्दाज गरिरहेका छौँ। वास्तवमा दुर्घटनाको कारण पनि त्यही हो। त्यो तरिकाले गर्दा हामी सुरक्षित तरिकाले हिँड्नुपर्छ भन्ने कुरा, त्यसैमध्येको हामीले विभिन्न वस्तु प्रयोग गर्ने मध्येकै एउटा पार्टिकुलर विषय चाहिँ ग्याससित सम्बन्धितमा चाहिँ अहिले हामी छौँ।
हजुर छौँ। एउटा हिन्दीमा भनाइ छ नि, सावधानी हटी दुर्घटना घटी भन्ने होइन। हुन त केही कुराहरू जुन चाहिँ यहाँले भन्नु प्रविधिका कुराहरू छन्, मान्छेको लाइफ चाहिँ निकै सहज हुँदै गएको छ अहिले होइन, र सानसाना कुराहरूले चाहिँ दुर्घटना एक्सिडेन्ट हुने सम्भावनाहरू रहिराखेकै हुन्छन् नि त्यत्तिकै मात्रामा होइन।
हजुर सर।
के सल्लाह दिनुहुन्छ यहाँहरूले, जस्तो अहिले किचनलाई चाहिँ सेफ्टी अथवा बनाउनको लागि के छ यहाँहरूको सल्लाहहरू?
अब हामीले चाहिँ जति पनि घटना दुर्घटना हुने गर्छ मानवीय त्रुटिले हुने गर्छ होइन। अनि त्यस कारणले गर्दाखेरि आगलागी नियन्त्रणको पूर्व तयारी तपाईँ हामी सबैको जिम्मेवारी होइन, ताकि कोही कसैको जीवन अनाहकमा नजाओस् होइन।
हजुर
नहीं होगी सेफ्टी जहाँ पर मौत गले लगाएगी वहाँ पर भन्ने भनाइ छ।
हजुर हजुर।
सुरक्षा साथी हुनु पऱ्यो, जीवन माथि हुन्छ भन्ने।
अच्छा अच्छा, साथी जीवनमाथि हुन्छ होइन। जनरली हामीले हामीसँग घरमा प्रयोग गर्ने जुन रेगुलेटर छ नि, त्यो हामी मेरै घरमा 2-3 वर्षदेखि रेगुलर छ, हामी चेन्ज गरेका छैनौँ त्यो।
हजुर।
त्यसको वारेन्टी टाइम कति हो र कतिसम्म चलाउनु मिल्छ त्यो?
अब नर्मल्ली त्यसको 6 मन्थको वारेन्टी हुन्छ, तर हामीले नबिग्रिन्जेलसम्म 6 इयर्ससम्म चलाउने गर्छौँ।
हजुर
त्यो कारणले गर्दाखेरि त्यसको खराबीको कारणले गर्दा पनि चुआउट हुने गर्छ।
हजुर
अर्को प्लास्टिकको पाइप हामी सकभर लगाउनु हुँदैन।
हजुर।
अहिले बजारमा स्टिल वायरिङ पाइप आएको छ, जो फ्लेम रेसिडेन्स वेदर रेसिडेन्स पाइप लगाउँछ भने पाइपको चुआउट पनि त्यो रेसिडेन्स पाइपले
त्यो पाइप आफै जलेर त्यहाँसम्म पुग्दैन भन्ने अर्थ भयो।
पुग्दैन होइन। अनि सिलिन्डरमा एउटा वासर हुन्छ, त्यो वासरमा पनि ध्यान पुर्याउनु पर्ने हुन्छ।
अच्छा हजुर।
कतिपयको घरमा रेगुलेटर ओपन हुन्छ, अफ हुँदैन होइन। ओपन
रेगुलेटर यसको हजुरको सल्लाह चाहिँ रेगुलेटर अफै गर्नुपर्छ भन्ने प्रत्येकपल्ट?
अफै गर्नुपर्छ। हजुर, त्यही लेखेको हुन्छ, switch off regulator when not in use, प्रयोग नहुँदा रेगुलेटर बन्द राख्नु भनेको हुन्छ, तर बन्द गर्दैनौँ, नगर्नुको कारण पनि दुर्घटना हुने हो।
Not in. ओके, दुर्घटना हुनुभयो।
हजुर। अनि त्यस कारणले वासर हेर्नु पर्यो सिलिन्डरको ठिक छ छैन, सिलिन्डरको ड्यु डेट पनि हेर्ने गर्नुपर्छ।
हजुर हजुर, ठिक छ छैन। सिलिन्डरकै सिलिन्डरको कति उमेरसम्म सिलिन्डर टिक्छ हजुर एउटा?
ड्यु डेट एउटा सिलिन्डरको लाइफ भनेको 10 इयर्स हुन्छ फर्स्ट लट, अनि फेरि त्यसलाई हाइड्रोलिक टेस्ट हुन्छ।
हजुर। यहाँले फर्स्ट लट र सेकेन्ड लट भन्ने अर्थ के हो यो?
यो मतलब रिफिल गर्ने समय उसले 10 वर्ष पाउँछ एकचोटि हाइड्रोलिक टेस्ट पास भइसकेपछि।
ए समय चाहिँ ए ए अच्छा अच्छा।
अब फेरि त्यो टेस्ट पास भयो भने उसले 5 इयर्स पाउँछ, यदि पास भएन भने त्यसलाई डिस्पोज गर्नुपर्ने हुन्छ।
डिस्ट्रोय गर्नु।
अब कति गर्छन् कति गर्दैनन्, त्यो कारणले गर्दाखेरि हामी आफै जागरुक हुनु पऱ्यो युजरहरू होइन।
ओके ओके, अच्छा।
जागरुक भयौँ भने दुर्घटना पक्कै पनि न्यूनीकरण हुन सम्भव देखिन्छ।
समय दिनुभयो, धेरै कुरा जानकारी दिनुभयो होइन। सबै सुरक्षित रहनुहोला। यहाँहरूको समयको लागि म तिनैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, thank you.
हस्, thank you.